नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युज, हामी देशको समग्र राजनीति विषयवस्तु र डेली बेस न्युजहरूलाई हामी पोस्टमर्टम अर्थात् त्यसको एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास कार्यक्रमको मुख्य उद्देश्य हो। विशेष गरी पछिल्लो समय चुनावको मिति अब नजिकिएको छ, मात्र 30 दिन, काउन्टडाउनको 30 दिन बाँकी छ, अर्थात् भोलिको दिन, आउने भोलिको दिन आगामी महिनाको 30 गते निर्वाचन हुनेछ अर्थात् मतदान हुनेछ। यथास्थितिमा चुनावको माहौल हेर्दा तर नेतृत्व विप्लव र केपी शर्मा ओली र अहिले सत्ता गठबन्धनको अलिकति क्रियाकलाप हेर्दाखेरि कहीँ कतै शङ्का गर्ने ठाउँ 5% भने देखिन्छ है। 95% चुनाव होला जस्तो देखिए पनि अपवादको रूपमा 5%ले पनि कहिलेकाहीँ चाहिँ राजनीतिमा काम गर्छ र यो परिस्थितिमा चाहिँ चुनाव सर्न सक्ने सम्भावना पनि देखिन्छ। तर भलै यो चुनाव सर्ला नसर्ला त्यो एउटा विषय रहला, तर चुनाव हुनुपर्छ र यति अगाडि बढिसकेपछि चुनाव सार्नुको उद्देश्य के, के का निम्ति चुनाव सार्ने भन्ने विषय यतिखेर जनताको प्रश्न हुनसक्छ। तसर्थ निर्धारित समयमा चुनाव गर्नुको विकल्प छैन यथास्थितिमा भयो भने। तर गठबन्धनभित्रको खिचातानी र तालमेल नमिलेको अवस्था हेर्दाखेरि लाग्छ कि चुनाव सर्छ। चुनावलाई लिएर भरतपुर चितवन आज हामी विशेष गरी यो कार्यक्रममा भरतपुर चितवनलाई केन्द्रित गरेर कार्यक्रम तयार पारेका छौँ र भरतपुर चितवन यतिखेर सबैको ध्यान छ र आज चितवनका जनताको हामी विशेष टेलिफोन लिने प्रयास कार्यक्रममा गर्नेछौँ। पछिल्लो समय गठबन्धन बन्यो र गठबन्धनको एउटा मात्रै मुख्य उद्देश्य यतिखेर स्थानीय तहको निर्वाचनमा देखिएको छ, गठबन्धन गरेर जाने र जसले स्थानीय तहमा तालमेल गरेर जाने माओवादी, त्यसैगरी कङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जसपा र जनमोर्चा मिलेर चाहिँ जाने यो पाँच दलीय गठबन्धन बन्यो। तर टिकटलाई लिएर यतिखेर बाढ जुन भागबन्डा मिलाउनु पर्थ्यो, अब वैशाख 4 गतेभित्र सिफारिस गरिसक्नुपर्ने अर्थात् उम्मेद्वारको नाम टुङ्गो लगाइसक्नुपर्ने आज भर्खरै सकिएको बैठकले यो उक्त निर्णय गरेको छ। अब गठबन्धनभित्र देखिएको सबैभन्दा विवाद अहिले यतिखेर भरतपुर चितवन छ। चितवन यस पूर्व कङ्ग्रेसले केही कतै त्यहाँ पनि असहयोग गर्यो र मतदान भयो, मतगणना हुँदा च्यातियो मत, मत च्यातिएपछि पुनः मतदान भयो र त्यसपछि रेणु दाहाल अर्थात् नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको सुपुत्री अर्थात् छोरीले त्यहाँ बाजी मार्नुभयो भरतपुर महानगरपालिकामा। झन्डै 5 वर्षमा उहाँका काम कति राम्रा कति नराम्रा, उहाँ कति सफल असफल त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो। तर यतिखेर गठबन्धनलाई लिएर सिङ्गो कङ्ग्रेस चितवन यतिखेर भने गठबन्धनको विपक्षमा देखिएको छ। कारण रेणु दाहाललाई टिकट नदेओस्, यो टिकट ठिक छैन, यसपटक कङ्ग्रेसले पाउनुपर्छ र माओवादीले सेक्रिफाई गर्नुपर्छ अर्थात् छोड्नुपर्छ र हामीलाई समर्थन गर्नुपर्छ भन्ने बटम लाइन यतिखेर कङ्ग्रेस चितवनको छ। तर आज बसेको बैठकमा सत्ता गठबन्धनको बैठकमा प्रचण्डले देउवालाई भन्नुभयो अर्थात् पार्टी सभापति एवं प्रधानमन्त्रीलाई भन्नुभयो भरतपुर चितवनमा मेरो छोरी रेणु दाहाललाई चाहिँ टिकट यसपटक दिनुपर्छ। त्यसमा चाहिँ पोजिटिभ देखिनुभयो यतिखेर देउवा। अर्थात् समग्र रूपमा हेर्दा देउवा र प्रचण्ड चाहिँ भरतपुर चितवन माओवादीका लागि दिन लगभग लगभग मोटामोटी मेन्टाली प्रिपेयर अर्थात् जनरल एग्रिमेन्ट जसलाई भनिन्छ, मौखिक सहमति भएको जस्तो देखिन्छ। तर यो भने निर्देशन नहुँदासम्म भरतपुर चितवनमा अर्थात् त्यहाँको महानगरको टिकट कसले पाउँछ यकिन अहिले भन्न सकिन। तर आज त्यहाँका वडा अध्यक्षहरू या सिङ्गो चितवन चाहिँ यतिखेर यसको विपक्षमा पुग्दै डेलिगेसनसम्म पुगेको छ। अब चितवनको रणनीति के हुन्छ, चितवनमा कसले बाजी मार्ला, गठबन्धन विरुद्ध यदि माओवादीले चाहिँ त्यहाँ टिकट लियो र रेणु दाहाल फेरि एकपटक चितवनमा चाहिँ मेयर हुने सम्भावना त अब त्यो पछि चुनावले देखाउला, तर टिकट लिने सम्भावना चाहिँ अहिलेसम्मको सिनेरियो हेर्दा 95% चाहिँ लगभग लगभग डिक्लियर भयो जस्तो देखिन्छ अहिलेसम्मको सिनेरियो हेर्दा। किनभने प्रचण्डले पनि भन्नुभएको छ जुनसुकै हालतमा पनि चितवनमा चाहिँ रेणु दाहाललाई हामी टिकट दिएरै छोड्छौँ भन्ने अभिव्यक्ति दिएसँगै यतिखेर भरतपुर चितवन अब कङ्ग्रेस र माओवादीको सागको लडाइँ, जुङ्गाको लडाइँ, प्रतिष्ठाको लडाइँ बनेको छ। र अब कसले टिकट पाउला र यदि माओवादीले त्यहाँ टिकट लियो र रेणु दाहालले टिकट पाउनुभयो भने सिङ्गो चितवन कङ्ग्रेस कसरी अगाडि बढ्छ? आज यसै विषयमा चितवन कङ्ग्रेसका धेरै व्यक्तिहरू या त्यहाँका जनसमुदायको विषय पनि लिनेछौँ। विशेष गरी भरतपुर महानगरपालिकाको जनताको भनाइ के छ, त्यहाँ कसले टिकट लिँदा चाहिँ फाइदा होला या कङ्ग्रेसको धारणा के छ, यस विषयमा तपाईँहरूको धारणा लिने प्रयास आजको कार्यक्रममा छ। हामीसँग दुईटा रिपोर्ट छ, त्यसपछि हामी चितवन कङ्ग्रेसका अत्यन्त प्रभावशाली नेतासँग हामी लाइभ कुराकानी गर्नेछौँ। त्यसपछि चितवनका चाहिँ आज जनताको हामी टेलिफोन लिने म्याक्सिमम प्रयास हाम्रो रहनेछ। आजको पहिलो प्रायोरिटी चितवनको चाहिँ भरतपुर महानगरपालिकामा यतिखेर कार्यक्रम हेरिरहनुभएका सर्वसाधारणको निम्ति आज हामी उहाँहरूका प्रतिक्रिया कार्यक्रममा लिनेछौँ। तर त्योभन्दा पहिले दुईवटा रिपोर्ट छ। भरतपुर चितवन यतिखेर सागको लडाइँमा कसको चाहिँ प्रतिष्ठाको लडाइँ हो त, यसै विषयमा तयार पारेको पहिलो रिपोर्ट छ। यो पहिलो रिपोर्ट हेरौँ।
चितवन केही समय अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक थलो बनेको थियो। प्रचण्डको सेखी झार्न एमाले महाधिवेशन नै चितवनमा गरेको थियो। रामको जन्मस्थानका रूपमा माडीको अयोध्यालाई चिनाउँदै राम मन्दिर निर्माणको अभियान थालेका ओलीले यस क्षेत्रलाई विशेष चासो राख्दै आएका छन् भने प्रचण्डले चितवन कुरुक्षेत्र बन्दैछ भन्ने अभिव्यक्ति नै दिएका थिए। जनता र बैरीका बीचमा लडाईँ सुरु हुन लागेको बताएका उनले यसपटक लडाईँ हिंसात्मक नभई राजनीतिक लडाईँ लडेर निरङ्कुश प्रवृत्तिलाई बढारेर फाल्ने मन भएको बताएका थिए। यो दौडधुप र रस्साकसी अहिले केही कम भए पनि अब प्रचण्डको तगारो चितवनका काङ्ग्रेस नेता कार्यकर्ता बनेका छन्। प्रचण्डलाई उनकै क्षेत्रमा कमजोर पार्ने एमालेको रणनीतिका कारण पहिलेबाटै राजनीतिक इपिसेन्टर बन्दै आएको चितवनमा काङ्ग्रेसले पनि प्रहार सुरु गरेको हो, जसलाई आफ्नो प्रतिष्ठाको लडाईँ मानेका प्रचण्डले एक्लै भए पनि लड्ने बताइसकेका छन्। भरतपुरलाई काङ्ग्रेसले आफ्नो प्रतिष्ठा र अधिकारकै विषय बनाइरहँदा माओवादीले आफूले काम गरेर देखाएका कारण भरतपुर आधार क्षेत्र रहेको बताउँदै आएको छ। यही विवादका कारण रेणु दाहालले मेयरमा उठ्ने व्यक्तिगत इच्छा नभएको तर पार्टीले भने पछि नहट्ने दोहोरो अभिव्यक्ति दिँदै आएकी छन्। तर प्रचण्डले भने 6वटा महानगरमध्ये माओवादीले लिने भरतपुर नै रहेको र त्यहाँ दाबी रहनु स्वाभाविक रहेको बताएका छन्। जिल्ला स्तरका नेताहरूको विरोधका बावजुद पनि उनले यो केन्द्रबाटै टुङ्गिने विषय भएको बताउँदै आएका छन्।
अब हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। अब भरतपुर चितवनमा चाहिँ हाम्रो दाबी छँदैछ।
यता चितवन काङ्ग्रेसले भने स्थानीय र संसदीय दुवैमा छोरी र बाउलाई छोडे हामी चाहिँ के ताली बजाएर मात्रै बस्ने हो भन्ने प्रश्न गर्न थालेका छन्। गत स्थानीय निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सहयोग गरेकोले यो पटक काङ्ग्रेसलाई नेतृत्वमा सहयोग गर्न उनीहरूको आग्रह छ। महानगरपालिकाको प्रमुख पदमा नेपाली काङ्ग्रेसको दाबी रहने र अन्य पदमा गठबन्धन बीचमा तालमेल गरेर जान सकिने जिल्लाका नेताहरूको भनाइ छ। यसबारे पार्टीका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा वरिष्ठ नेता र पदाधिकारीहरूलाई जानकारी गराइसकेका छन्। जिल्ला सभापति राजेश्वर खनालले त महानगरको प्रमुखमा काङ्ग्रेसलाई सहयोग नगरे परिणाम सोचे भन्दा फरक हुन सक्ने चेतावनी नै दिएका छन्। केन्द्रबाट निर्देशन गरेर कार्यकर्तालाई नियन्त्रण गर्न खोज्ने कुरा राम्रो नभएको उनको भनाइ छ। कार्यकर्तालाई निराश बनाएर गरिएको कामले गठबन्धन र नेपाली काङ्ग्रेस पार्टी नै धराशायी बन्ने खनालको भनाइ छ।
हामी गठबन्धनका दलहरूको बीचको तालमेललाई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णयअनुसार हामी आत्मसात गर्छौँ। तर चितवनको हकमा यसपटक अब हाम्रो पालो महानगरको प्रमुखमा नेपाली कङ्ग्रेसको उम्मेदवार कायम गरिदिनका लागि नेपाली कङ्ग्रेसको केन्द्रीय समिति आदरणीय शेरबहादुर देउवा र पदाधिकारी र वरिष्ठ नेताहरूलाई हामीले त्यसमा विशेष आग्रह गर्ने गरी एउटा निर्णय लियौँ। त्यही निर्णय लिएर आज हामी काठमाडौँ आएका छौँ।
माओवादीको आँखाबाट हेर्ने हो भने उसका लागि एकमात्र बलियो विकल्प भरतपुर नै हो। जसपाका लागि वीरगञ्ज र विराटनगर विकल्प रहँदा एकीकृत समाजवादीका लागि पोखरा सम्भावनाका महानगर हुन्। तर काङ्ग्रेसका लागि भने बाँकी रहेको काठमाडौँ र ललितपुर महानगरमा पनि बलियो सम्भावना छ। तर राजधानीको भएका कारण काठमाडौँ नछोड्ने, शेखर कोइरालाका लागि महत्त्वपूर्ण भएका कारण विराटनगर नछोड्ने र विगत 10 वर्षदेखि रुखमा भोट हाल्न नपाएको भन्दै भरतपुर नछोड्ने खेमा अनुसारका काङ्ग्रेसका नेताहरूको भनाइ छ। अझ वीरगञ्ज पनि छोड्न नहुने त्यहाँका काङ्ग्रेस नेताहरूको मागका बीच पोखरामा भने खासै त्यस्तो देखिएको छैन। यसरी हेर्दा कङ्ग्रेसको आन्तरिक कलहकै कारण अन्य सत्ता घटक दलले टकरावको महसुस गरिरहेका छन्।
दर्शकबिन, यो यतिखेर गठबन्धनभित्रको सबैभन्दा बढी सकसको विषय छ। भरतपुर चितवन यस पूर्व माओवादीले जितेको छ। काठमाडौँ यतिखेर एमालेको पकडमा छ, जसलाई अब कङ्ग्रेसले दावी गरिरहेको छ प्रकाशमान सिंहको श्रीमतीले। पोखरामा पनि कङ्ग्रेसको डेलिगेसन आइसकेको छ। विराटनगरमा यस अलरेडी कङ्ग्रेसले जितेको क्षेत्र हो, वीरगञ्ज जसपाले जितेको क्षेत्र हो र ललितपुर कङ्ग्रेसले जितेको 5वटा महानगरपालिकामा कसले कहाँ कहाँ लिने यतिखेर झुङ्गाको यो प्रतिष्ठाको लडाइँ छ। यसै विषयमा अर्को एउटा रिपोर्ट छ। गठबन्धनभित्र टिकट बाँडफाँडलाई लिएर चलेको यो लडाकुले गठबन्धन सङ्कटमा परेको छ र गठबन्धन सम्भवतः लाग्छ टुटफुटको अवस्थामा पनि पुग्न सक्छ। यदि एमालेबाट फुटेको पार्टी अर्थात् यतिखेर बनेको नेकपा यसले एमाले जितेको र महानगर र उपमहानगरपालिका आफूलाई बलियो रूपमा चाहिँ पोखरा र त्यसै गरी चाहिँ केही उपमहानगरपालिका आफूले पाउनुपर्ने दावी गरेसँगै यतिखेर गठबन्धनभित्र देखिएको विवादले के गठबन्धन अब रहला नरहला यस विषयमा पनि अर्को रिपोर्ट छ। गठबन्धनभित्र टिकट विवादले चाहिँ बाँडफाँड अर्थात् यो तालमेलको विवादले गठबन्धन सङ्कटोन्मुख पनि देखिएको छ। यस विषयमा तयार पारेको अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
स्थानीय तहको निर्वाचनका उम्मेद्वारलाई भोट हाल्न अब झन्डै एक महिनाको समय बाँकी छ। चुनाव स्थानीयको तर केन्द्रीय नेतृत्व टिकट बाँडफाँटको अन्तिम कसरत चलाइरहेको छ। केन्द्रबाटै उम्मेद्वार छानिँदैछ, केन्द्रकै निर्देशन पर्खेर नेताहरू बसिरहेका छन्। तर पनि उम्मेदवारी छनौटको विषय अलमल मात्रै होइन, निकै पेचिलो बनेको छ र केन्द्रीय नेतृत्व आफ्नो पक्षमा माहौल बनाउन विपक्षी विरुद्ध आक्रामक रूपले उत्रिएको छ र यसको अग्रभागमा छन् एमाले अध्यक्ष केपी शर्मा ओली।
माओवादी पार्टी होइन, माओवादी केन्द्र। केन्द्र भनेको केन्द्र छ, बाँकी केही पनि छैन। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हुन् कङ्ग्रेसका पुच्छर। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ।
एमाले अध्यक्ष ओली विरुद्ध सिँगै 5 दलीय गठबन्धन उभिएको छ। काङ्ग्रेससँग मुख्य प्रतिस्पर्धा भए पनि गठबन्धन बीच नै चुनावी तालमेल भएपछि ओली माओवादी र एकीकृत समाजवादी माथि खनिएका छन्। प्रचण्डसँग कार्यकर्ता छैनन्, उनी हेडक्वार्टर मात्रै हुन्। कार्यकर्ता आफूसँग आइसके, अब प्रचण्ड माधव काङ्ग्रेसको जिउका मच्छर र झिङ्गा धपाएर बस्ने ओलीको दाबी छ। तर ओली विरुद्ध गठबन्धन गरेका प्रचण्ड माधव झनै अटेरी छन्। काङ्ग्रेससँग तालमेल गरेपछि बलिया बनेका उनीहरू ओलीको पराजयका लागि आफूले जित्नै पर्ने दाबी गरिरहेका छन्।
नयाँ नेपाल निर्माण गर्ने कुरालाई के गरी कमजोर पार्न सकिन्छ, के गरी सङ्घीयता या समावेशी समानुपातिकताको निम्ति आवश्यक पर्ने विधेयकहरूलाई आलटाल गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यसलाई कुन तरिकाले कमजोर पार्न सकिन्छ भन्ने प्रवृत्ति पनि गतकालमा देखा पर्यो।
यो निर्वाचन आफू जित्नका लागि नभई एमाले हराउनका लागि मुख्य बनाएका माओवादी र समाजवादी यही बुझाइकै आधारमा कङ्ग्रेससँग तालमेल गर्न बाध्य बनेका हुन्। तर गठबन्धनभित्रै उम्मेदवारी छनौटको विषय थप पेचिलो बन्दै गएको छ। एक महिना बाँकी रहँदा पनि उम्मेद्वारको टुङ्गो नलाग्दा चुनावी सरगर्मीको खास रूप नै बाहिरिएको छैन।
टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। ती टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ।
उम्मेद्वारलाई लिएर चुनावी प्रचारमा निस्किने बेला दलहरू भने उम्मेद्वार चयन गर्न नसकेर आन्तरिक विवादमा फँसेका छन्। कार्यकर्ता टिकटको सुनिश्चितता नभएपछि पार्टी फेरबदलको रङ्गमञ्च चलाइरहेका छन्। चुनावी तालमेलको टटगारो आवश्यकता महसुस गरेर 5 दलीय संयन्त्र बनाउने भनिए पनि करिब 2 दर्जन भन्दा अधिकांश जिल्लामा यो संयन्त्र नै बनेन। बरु केन्द्रले हस्तक्षेप गर्न खोजे विद्रोह गर्ने नेताहरूको चेतावनीले गठबन्धनमा विमेल र एमालेमा सामेल हुने सम्भावना पनि बढेको छ।
दर्शकवृन्द, यी दुईटा रिपोर्ट हामीले देखाइरहँदा देश चुनावी माहौल केन्द्रित बनेको छ। दलहरू आफ्ना किसिमका एजेन्डा भन्दा पनि कटाक्षमा उत्रिएका छन् र गठबन्धनभित्र चुनावी सिट या यो तालमेललाई लिएर कुन कता कसरी मिलाउने भन्ने यो सिट बाँडफाँडले पनि यतिखेर गठबन्धनभित्र सकस भने बडो हम्मे हम्मे परेको छ र जसका निम्ति यतिखेर महानगरपालिका उपमहानगरपालिका केन्द्रले गर्ने कि तलको तहले गर्ने भन्ने विवाद बढिरहँदा केन्द्रले अब 4 गतेसम्म चाहिँ तयार पारिसक्नुपर्ने निर्देशन दिएको छ र यदि विवाद भयो भने केन्द्रले टुङ्ग्याउन पनि सक्छ। तर अहिलेसम्मको परिस्थिति हेर्दा केन्द्रले नै यसलाई टुङ्ग्याउन सक्ने अवस्था चाहिँ देखिएको छ। हेर्नुहोस्, चुनाव नजिकिएको छ, दलहरूका एजेन्डा छैनन्, तर यतिखेर आरोप प्रत्यारोपमा छन् र आज विशेष गरी हामी चितवनलाई केन्द्रित बनाएर कार्यक्रमलाई तयार पारिरहँदा भरतपुर चितवन यतिखेर कङ्ग्रेस र माओवादीको प्रतिष्ठाको विषय बनेको छ, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहालको विरुद्ध सिङ्गो चितवन कङ्ग्रेस लागेको छ र सिङ्गो चितवन कङ्ग्रेसले भरतपुर महानगरपालिका माओवादीलाई छोड्न नमिल्ने र माओवादीलाई दिए बागी उम्मेदवारी दिने या त्यसका विरुद्ध जाने उहाँहरूले चेतावनी दिएसँगै कङ्ग्रेस सभापति र प्रचण्डको बीचमा एक किसिमको जनरल एग्रिमेन्ट जस्तो देखिएको छ र जसले गर्दा देउवा अहिले पनि रेणु दाहाललाई टिकट दिने पक्षमा देखिनु भएको छ। यसो हेरिरहँदा कङ्ग्रेसभित्रको अर्को खेमा जो चाहिँ कोइराला समूह छ, उक्त समूह भने यतिखेर देशभरि विरोधमा पनि छ, गठबन्धनको विपक्षमा खुलेरै यसका विरुद्ध अभिव्यक्ति दिँदै आएको छ। र यसै सन्दर्भमा हामी चितवन कङ्ग्रेसका नेता जित नारायण श्रेष्ठ, जो नेपाली कङ्ग्रेस चितवनको पूर्व सभापति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। सम्भवतः लाग्छ उहाँ हाम्रो टेलिफोनमा हुनुहुन्छ। प्राविधिक हाम्रो खास गरी मास्टर कन्ट्रोल रुमले मलाई जानकारी गराउनु भएको छ। हामीसँग नेपाली कङ्ग्रेस चितवनका नेता जित नारायण श्रेष्ठ हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यो चितवनको विवाद फेरि एकपटक चर्चामा आएको छ। गत निर्वाचनमा त्यहाँ केही विवाद देखियो जहाँ चाहिँ तपाईँहरूका असहयोग पनि रह्यो भन्ने कुराहरू आयो। यसपटक खास गरी विगतलाई नकोट्याउँ, अब यसपटक तपाईँहरू टिकट लिने आफ्नो दाबी प्रस्तुत गरिरहँदा केन्द्रले टिकटलाई लगभग लगभग एउटा फाइनलाइज गरिरहेको जेन्टल एग्रिमेन्ट जस्तो देखिएको छ। अब चितवनमा भरतपुर महानगरपालिका यतिखेर माओवादी नेत्री या भनौँ खास गरी त्यहाँ प्रचण्ड पुत्री रेणु दाहाललाई दिने लगभग लगभग सहमति जनाइरहँदा तपाईँहरू विरोधमा उत्रेको जस्तो देखिएको छ। चितवन किन तपाईँहरूको यति प्रतिष्ठाको विषय बन्यो भरतपुर महानगरपालिका?
पहिलो कुरा त चितवनको इतिहास नेपाली काङ्ग्रेसको एउटा राम्रो सङ्गठन भएको जिल्ला चितवन को लोकतान्त्रिक आन्दोलनमा एउटा छुट्टै पहिचान र छुट्टै एउटा प्रतिष्ठा बनाएको जिल्लाको रूपमा चितवनलाई समग्र मुलुकभरि नै हेरिन्छ। हिजो 75 जिल्ला हुँदा होस् अथवा अहिले 70 जिल्ला होस्, चितवन भन्ने बित्तिकै एउटा क्रान्तिको अग्रभूमि, हरेक लोकतान्त्रिक आन्दोलनमा धेरै शहीदहरू जन्माउने, चाहे 2017 साल पछाडिको एयरपोर्ट काण्ड होस्, चाहे 36 साल, चाहे 42 साल, चाहे 46, चाहे 62, 63, हरेक आन्दोलनको मुभमेन्टहरूमा शहीद जन्माएको जिल्ला चितवन। त्यसमा हरेक आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। त्यसैले कङ्ग्रेसको नेतृत्वमा यत्रो लोकतान्त्रिक आन्दोलनमा योगदान दिने जिल्ला चितवन जिल्लालाई जुन ढङ्गबाट अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वहरूलाई हामी आग्रह गरिराखेका छौँ। हामीले पार्टीका आदरणीय सभापतिज्यूलाई भेट्यौँ, पार्टीका वरिष्ठ नेता तथा यो गठबन्धनका कार्यदलका संयोजक आदरणीय रामचन्द्र पौडेललाई भेट्यौँ, पार्टीका उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा लगायत पार्टीका सबै शीर्ष नेतृत्वहरूलाई पनि हामीले भेटेर भन्यौँ। हामीले विगतमा जे गऱ्यौँ भरतपुर महानगरपालिकाको सन्दर्भमा त्यो निर्णय अपरझट भएको निर्णय थियो। त्यो निर्णयलाई हामीले एउटा विष पिएर भए पनि पचाएर हामीले त्यो बेलामा रेणु दाहाललाई निर्वाचन जितायौँ। जुन अहिले नेपाली कङ्ग्रेसले केन्द्रले निर्णय गरेको छ गठबन्धनमा रहेको दलहरूको बिचमा तालमेल गर्ने भनेर, त्यो निर्णयलाई पनि नेपाली कङ्ग्रेसले स्वागत गरेर भलै आम पार्टीका साथीहरूको भावना काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, काङ्ग्रेस सिङ्गल चुनाव लड्नुपर्छ भन्दै गर्दा पनि काङ्ग्रेसको केन्द्रीय नेतृत्वको केन्द्रले गरेको निर्णयलाई स्वीकार गरेर हामी ठिक छ। तर गठबन्धन तालमेल भनेको के हो? जहाँ जसको शक्ति छ, पार्टीको निर्णय पनि छ, आवश्यकता र औचित्यको आधारमा अहिले दुइटै ढङ्गबाट आवश्यकता पनि यहाँ नेपाली कङ्ग्रेसलाई भरतपुर महानगरपालिकाको मेयर हाम्रो आवश्यकता हो र औचित्य पनि गठबन्धनमा रहेको सत्ताधारी दल काङ्ग्रेस र माओवादीको बिच हिजो हामीले माओवादीलाई सहयोग गऱ्यौँ अब भरतपुर महानगरपालिकामा, जबकि त्यति बेला प्रश्न छ कि त्यो बेला जम्मा माओवादीले 3वटा वडा जित्यो, जम्मा 147 सिट कार्यपालिकाको सदस्यहरूमा जम्मा 7 सिट जितेको छ। त्यसैले नेपाली कङ्ग्रेसले 47 सिट जित्दा उनीहरूले जम्मा 7 सिट जितेको अवस्था छ भने नेपाली कङ्ग्रेसलाई अहिले यतिखेर माओवादी केन्द्रले खुला दिलले पार्टीले गठबन्धनमा रहेको दलको बिचमा यदि तालमेलै गर्नुपर्ने हो भने पनि कङ्ग्रेसलाई मेयर दिनुपर्छ भन्ने कुरा आम यहाँ कङ्ग्रेसको कार्यकर्ताहरूको माग हो। त्यसैलाई यहाँ पार्टीको सबै तह र तब्काले एकमत भएर त्यो विचार तयार गरेको छ।
अब जस्तो श्रेष्ठज्यू, अब अहिले दुईटा विषय छ।
सबैले
तपाईँहरूले एउटा परिस्थिति मागिरहनु भएको छ, हाम्रो पकड छ, हामीले छोड्नु हुँदैन। केन्द्रमा एउटा किसिमको जेन्टल एग्रिमेन्ट जस्तो के देखिएको छ भने जसले जहाँ जितेको छ त्यसलाई यथास्थितिमा एज it is उसलाई चाहिँ दिने भन्ने सहमति भयो भने त्यो बेला चाहिँ भरतपुर पहिलो प्राथमिकता माओवादीको पर्छ र साबिकका महानगरपालिकामा अहिले पनि एउटा मात्रै महानगरपालिका माओवादीले जितेको भरतपुर महानगरपालिका, त्यो दिने सहमति भयो भने यसमा आपत्ति किन तपाईँहरूको?
होइन, जसले जहाँ जितेको छ भन्ने कुरालाई पनि क्लियरली हेर्न पऱ्यो कि माओवादीले त्यो बेलामा माओवादी केन्द्रको वडाध्यक्षहरूले पाएको मतको सङ्ख्या कति, नेपाली कङ्ग्रेसको तर्फबाट पाएको वडाध्यक्षहरूले पाएको मतको सङ्ख्या कति, मतभार, त्यो मतभार हेरौँ ल, त्यो मतभारबाट पनि थाहा हुन्छ कि माओवादीको मतभार हामीसँग तुलना गर्न मिल्ने नै छैन।
माओवादीबाट जम्मा 3वटा वडा अध्यक्ष जितेको छ, जम्मा 7वटा कार्यपालिका सदस्य जितेको छ। मैले भने हामी 13वटा वडा अध्यक्ष जितेका छौँ, 4वटा वडामा हामी वडामध्ये वडा अध्यक्षहरू हाम्रो 3-4 मत 3-4 मतले हारेको अवस्था छ। त्यो सबै ढङ्गबाट हाम्रो सङ्गठन मजबुत भएको ठाउँमा यदि गठबन्धनै गर्ने हो, तालमेलै गर्ने हो भने पनि त शक्तिको आधार त हेर्ने होला नि त। ठिक छ, हिजो हामीले के गठबन्धन तालमेल गर्दै गर्दा हिजो हामीले माओवादीलाई जिताउँदा, रेणु दाहाललाई जिताउँदै गर्दा अब यो चोटि रेणु दाहालकै नेतृत्वमा काङ्ग्रेसलाई जिताउनु नभन्ने कुरा केही छ र?
त्यो अब तपाईँहरूको प्रतिकार या तपाईँहरूको यो विद्रोहले यदि गठबन्धनमा सङ्कट आयो, गठबन्धन नै नरहने अवस्था आयो भने के गर्ने तपाईँहरू?
तालमेल गर्ने भनेको के हो? शक्तिको आधारमा होइन। त्यसलाई त पहिलो कुरा त हामीले पार्टीको श्रद्धेय सभापतिज्यूलाई हामीले राम्रोसँग जानकारी गराएका छौँ। हामीले 20-25 मिनटको समय लिएर हामीले चितवनका पार्टीका नेतृत्वहरूले, यहाँका पार्टीका सभापति, हामी पूर्व सभापतिहरू, पार्टीका केन्द्रीय सदस्यहरू जो जति हामी गएको थियौँ, हामीले उहाँलाई राम्रोसँग जानकारी गराएको छौँ चितवनको बस्ती सन्दर्भमा।
उहाँले प्रतिक्रिया के दिनुभयो त त्यसो भए प्रधानमन्त्री तपाईँको सभापतिले?
होइन, उहाँले हामीसँग प्रश्न भन्नुभयो यो विषयमा म हाम्रो पार्टीका नेतृत्वसँग कुरा गर्छु, म प्रचण्डसँग कुरा गर्छु उहाँले भन्नुभएको हो। हामी विश्वस्त भएर पक्कै पनि अब चितवन को भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउँछ भन्ने एउटा आश्वस्त भएर हामी फर्केको अवस्था हो।
अब यो प्रतिष्ठाको विषय पनि रह्यो।
अहिले तपाईँले भने जस्तै के कुरा
हेर्नु श्रेष्ठज्यू, तपाईँलाई थाहा छ प्रतिष्ठाको विषय यसर्थ रह्यो, यो प्रचण्ड पुत्री रेणु दाहाल जहाँ अहिले साबिक मेयर पनि हुनुहुन्छ, उहाँको यतिखेर जुङ्गाको लडाइँ प्रतिष्ठाको विषय पनि रहेको कारणले गर्दा तपाईँहरूभित्रको यो विद्रोह र देवी गेवाली त्यहाँ अलरेडी टिकटको लागि दाबी रहिरहँदा
म फेरि पनि आग्रह गर्न चाहन्छु कि पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले यसलाई इगोको विषय नबनाउनुहोस्। हामीले भनेका छौँ, हामी गठबन्धनमा रहेको दलको बिचमा तालमेल गर्ने कुरा, भोलिको निर्वाचनमा सङ्घीय राष्ट्रिय राजनीतिक कुरामा के अरे हामी लेनदेन गर्ने कुरा, एकअर्कामा सहयोगी बन्ने कुरा हामीलाई स्वीकार्य छ। हामीले फेरि पनि भनिरहेको छौँ, हामी अहिले काङ्ग्रेसलाई कमसेकम मेयरमा सहयोग गर्नुहोस्, उपमेयर माओवादीले लिनुहोस्, वडा विभिन्न वडाहरू 29वटा वडामा हामी खुला दिलले छलफल गर्न तयार छौँ, लेनदेन गर्ने कुरामा हामी तयार छौँ भनिसके पछाडि यसलाई हामीले हाम्रो प्रतिष्ठाको विषय होइन। हाम्रो प्रतिष्ठाको विषय त के हो भने
होइन श्रेष्ठज्यू, मलाई एउटा कुरा भन्नुहोस् त, प्रचण्डज्यूले चितवनमै पुगेर पनि उहाँको निर्वाचन क्षेत्र भरतपुरमै पुगेर भन्नुभएको छ विश्वको ध्यान चितवनतिर छ र चितवनको विकास र भरतपुरको विकासले विश्व आफैमा आश्चर्यचकित भएको छ, एउटा म्यासेज दिएको छ भनेर भन्दा रेणु दाहालले टिकट नपाउनु पर्ने कारण चाहिँ के?
होइन, आश्चर्यचकित अब को को परे मलाई थाहा छैन। त्यस्तो के अरे आठौँ आश्चर्य सातौँ आश्चर्य हुने काम केही पनि भएको छैन चितवनमा। चितवनको हामी दावाका साथ भन्न सक्छौँ, चितवनको समग्र विकासको, चितवनको मुहार फेर्ने काम काङ्ग्रेसले गरेको छ। चाहे यहाँको बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलदेखि मेडिकल कलेजसम्म, चाहे राप्तीको पुलदेखि लिएर पदमपुर स्थानान्तरण गरेर सिङ्गो के अरे जङ्गलको बिचमा रहेको पदमपुरलाई ल्याउनुदेखि लिएर पूर्वी चितवनलाई जोगाउने, राप्तीको ड्याक बनाउने काम सबै काङ्ग्रेसको पालामा भएको छ। त्यसैले धेरै यसलाई गफ लाएर म यो अहिले यो विषयमा म बहस गर्न चाहन्न। त्यसैले हामी गठबन्धनमा रहेको पार्टीको बिचमा एकअर्कामा आरोप प्रत्यारोप गर्न जरुरी पनि छैन। मात्र के हो भने भरतपुर महानगरपालिकालाई प्रचण्डले प्रतिष्ठाको विषय बनाउनु पर्ने कुरा केही पनि छैन।
अब श्रेष्ठज्यू अन्तमा मलाई भन्नुहोस् त,
किनकि यो उहाँले प्रतिष्ठाको विषय बनाउँदै गर्दा दुनियाँ मान्छेले के भन्दै गर्छ कि प्रतिष्ठा सिङ्गो माओवादी पार्टीको लागि हो कि पुत्रीको लागि हो?
होइन अब यो चितवनमा यति धेरै विवाद बढिरहँदाखेरि मानिलिनुहोस् अहिलेको अवस्थामा अन्तिम प्रश्न यहाँलाई, यदि मानिलिनुहोस् प्रचण्ड र पार्टी सभापति देउवाको बीचमा सहमति भयो र प्रचण्ड पुत्री रेणु दाहाललाई टिकट दिइयो, मेयर बनाउने एउटा उम्मेद्वार साझा उम्मेद्वार बनाइयो, तर यो गठबन्धनलाई आगामी धेरै लामो समयसम्म लगेर जाने भन्ने एउटा अन्डरस्ट्यान्डिङ देखिन्छ।
हामी पनि आग्रह गरिरहेको छौँ उहाँलाई।
यो परिस्थितिमा चितवनमा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर पार्टी सभापतिको निर्देशन र माथिबाट नै तोक लगाएर यदि भरतपुरमा चाहिँ रेणु दाहालले टिकट लिनुभयो भने त्यो बेला चितवन कङ्ग्रेसको भूमिका के हुन्छ?
त्यो विषयमा त हाम्रो पार्टीको तमाम साथीहरू जहाँ 28,000 क्रियाशील सदस्यहरू चितवन जिल्लामा छन्, त्यो मध्ये 15,000 क्रियाशील सदस्य भरतपुर महानगरपालिकाभित्र पर्छ। त्यसैले हाम्रो सदस्य सङ्ख्या मात्र होइन, हामी दावाका साथ भन्न सक्छौँ, हामी भरतपुर महानगरपालिकामा त्यस्तो अप्ठ्यारो स्थितिको बिचमा पनि हामी 13वटा वडामा हामीले क्लिन स्विप नेपाली काङ्ग्रेसले जितेको छ। त्यसै 4वटा वडामा हामी वडा अध्यक्ष 7 भोट 14 भोटले हारेको अवस्था छ जम्मा भने बाँकी 4वटा सदस्य हामीले जितेको। त्यस्तो विषम परिस्थितिमा पनि हामीले त्यो अवस्थामा पनि हाम्रो सङ्गठनको को सबैभन्दा ठुलो दल यो भरतपुर महानगरपालिकामा काङ्ग्रेसै छ। त्यसैले यसलाई के हो भने अब त्यस्तो अप्रिय निर्णय नआओस् हामी कामना गर्न चाहन्छौँ।
हस्
र कामना गर्दै गर्दा नेतृत्वहरूले तपाईँले भने अब जबरजस्ती भयो भने के गर्नुहुन्छ, हामी यो कल्पना गर्दैनौँ। हाम्रो पक्कै पनि भरतपुर महानगरपालिकाको सम्बन्धमा खुला दिलले नेतृत्वसँग चितवनको नेतृत्वलाई छलफल गरेर मात्र यो यहाँको विषयमा निर्णय हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। हामी नेतृत्वले के अरे सँग सम्पर्कमा पनि छौँ र भरतपुर महानगरपालिकाको सन्दर्भमा यस्तो अप्रिय निर्णय आउँछ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ।
हस् जितनारायण श्रेष्ठज्यू, समय र विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you so much. Nepali Congress चितवनका पूर्व जिल्ला सभापति समेत रहनुभएका नेता यतिखेर हामीसँग जितनारायण श्रेष्ठ हुनुहुन्थ्यो चितवनबाट लाइभ हामीसँग, र भरतपुर चितवन यतिखेर सबैको ध्यान छ। अब चितवनका जनता र विशेष गरी भरतपुरका जनताका निम्ति आज हामी विशेष टेलिफोन लिँदैछौँ। म्याक्सिमम 3वटा कल हामी भरतपुर चितवनबाट लिने प्रयास छौँ। चितवनका जनताले टेलिफोन गर्नुहोस्, भरतपुरका जनताले टेलिफोन गर्नुहोस्। त्यहाँका तपाईँको स्थानीयहरूले के चाहिरहनु भएको छ, त्यहाँ टिकट कसले पाउनुपर्छ, कङ्ग्रेस या भनौँ माओवादी केन्द्रको नेत्री रेणु दाहाल? यतिखेर प्रतिष्ठाको विषय गठबन्धन रहने नरहने चितवनले निर्धारण गर्दैछ, किनभने प्रचण्ड बिच्किए त सोच्नुहोस् गठबन्धन भत्कियो, तर चितवनमा रेणु दाहालले पाए त गठबन्धन बस्ने सम्भावना देखिन्छ, किनभने प्रचण्ड चतुर खेलाडी हुन् र उनको स्वार्थ यदि पुरा भएन, शक्ति प्राप्त भएन त सोच्नुहोस् गठबन्धन रहला नरहला, चुनाव पनि सर्ला। यी धेरै कुराहरू देखिएको छ बाहिर हेर्दा। तर यतिखेर चितवनको प्रतिष्ठा केन्द्रमा सहमति लगभग लगभग देखिँदैछ, जेन्टलम्यान एग्रिमेन्ट जस्तो कि सभापति र प्रचण्डको बीचमा, त्यसले चितवनमा माथिबाट लादिएको निर्णय नमान्ने भर्खरै जित नारायण श्रेष्ठले बताइसकेपछि अब यस विषयमा चाहिँ विवाद उल्झेको छ र चितवन अब के होला? रेणु दाहालको प्रतिष्ठाको विषय, प्रचण्डको प्रतिष्ठाको जुङ्गाको लडाइँमा चितवन परेको छ र चितवन जिल्लाको भरतपुर महानगरपालिका कसले पाउला टिकट यतिखेर गठबन्धनभित्र सकस छ। यदि माथिबाट निर्णय भयो त्यहाँ विरोध हुने देखिन्छ र विद्रोह गर्ने सम्भावना देखिरहँदा अब के गर्नु छ, के गर्छन् त गठबन्धनले? गठबन्धन कसरी अगाडि बढ्ला? के चितवन छोडेर काठमाडौँ दिन सक्ने सम्भावना छ त माओवादीलाई? ललितपुर दिन सक्ने सम्भावना छ, पोखरा दिन सक्ने सम्भावना छ, किनभने वीरगञ्ज उपेन्द्र यादवले बताइसक्नु भएको छ हाम्रो हो, हामीले जितेको ठाउँ हो, हामी लिने हो। त्यसै गरी कङ्ग्रेसले विराटनगरमा पनि दाबी गरिरहँदा अब पोखरामा यतिखेर दाबी नेकपा यसको छ। रह्यो बाँकी भरतपुर, काठमाडौँ र ललितपुर, कहाँ लिने त माओवादीले? प्रतिष्ठाको लडाइँ भरतपुरमा। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो हेलो, सम्भव लाग्छ कोही हुनुहुन्छ? हेलो, सम्भव लाग्छ हामी तपाईँहरूको टेलिफोन लिने प्रयास गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुमबाट हामी तपाईँहरूको टेलिफोन लिने प्रयास गरिरहेका छौँ र आजको विशेष कार्यक्रममा हामी सम्भवतः लाग्छ चितवन भरतपुरका क्षेत्रका जनताको चाहना इच्छा के छ, त्यहाँ कसले टिकट पाउनुपर्छ, यो विवादले चितवन यतिखेर सारा चितवन र भरतपुरमा देखिएको तनाव या भनौँ त्यहाँको राजनीतिले चाहिँ गठबन्धन नै सकसमा परिरहँदा यसले कस्तो परिस्थिति ल्याउला? चुनाव सर्ने सम्भावना पनि देखिन्छ। यदि यो विवाद बल्झ्यो भने गठबन्धन टुट्ने र सरकार अल्पमतमा पर्ने सम्भावना पनि देखिन्छ। यी यावत विषयहरू हुन सक्छन्। एउटा काण्डले सारा राजनीति उथलपुथल हुने सम्भावना पनि देखिरहँदा भरतपुर चितवनको अवस्था के रहला, कसले बाजी मार्ला, कसले टिकट लिएर जाला? प्रतिष्ठाको लडाइँमा यतिखेर प्रचण्ड र प्रचण्ड पुत्री वर्सेस यतिखेर सिङ्गो जिल्ला कङ्ग्रेस यतिखेर चितवन देखिएको छ। चितवनका कङ्ग्रेसका नेताहरूले ठाडै भनिरहनु भएको छ हामी भरतपुर छोड्न सक्दैनौँ र प्रतिष्ठाको लडाइँमा शेखर कोइरालाले पनि बताउनु भएको छ कि प्रचण्डले सेक्रिफाई गर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार,
नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
भूषाल हुँ, ज्ञानप्रसाद भूषाल।
हजुर, ल अब आज चितवनका जनताका निम्ति थियो तर तपाईँले फोन गर्नुभयो, ठिकै छ, तपाईँको पनि प्रतिक्रिया लियौँ। अब चितवनमा चाहिँ यतिखेर भरतपुर महानगरपालिकामा देखिएको विवादले सिङ्गो गठबन्धन नै नरहला र चुनाव पनि सर्ने सम्भावना देखिन्छ। चितवनमा कङ्ग्रेसले बताइसकेको छ हामी माओवादीलाई छोड्न सक्दैनौँ, तर केन्द्रले भनिरहेको छ हामी यतिखेर पनि प्रचण्डको दाबी छ चितवनमा हामी लिएरै छोड्छौँ, रेणु दाहाल फेरि उम्मेद्वार हो। अब के हुन्छ चितवन भरतपुर महानगरपालिका कसलाई दिने, के लाग्छ तपाईँलाई?
अब यस्तो छ सर, अब पहिले एकपटक दुई ठाउँबाट प्रचण्ड लडेर दुई ठाउँ हार्दा पनि नेपाली जनताले हराउँदा पनि त्यो राजनीतिक पार्टीहरूले जिताएका हुन् र अघिल्लो स्थानीय चुनावमा रेणु दाहाल हारेकालाई जोगी गवानीलाई बसाएर त राजनीतिक पार्टीहरूले जिताएका हुन्। यो जनताले जुन नेतालाई चाहँदैन त्यही नेतालाई राजनीतिक पार्टीहरूले माथि लान्छन्। जस्तै शेरबहादुर देउवालाई जनताले प्रधानमन्त्री चाहेकै छैन, उनी 5 पटकसम्म प्रधानमन्त्री बने। अब यो यस्तो विकराल स्थिति आएको छ हाम्रो देशमा, जसलाई जनताले चाहन्नन् उसीलाई जबरजस्ती गठबन्धनका नाममा, 10 दलीय गठबन्धनका नाममा उसीलाई सत्तामा लाने यो जुन प्रचलन छ हाम्रो राजनीतिक पार्टीहरूको, यसले गर्दाखेरि यो मिल्न सक्ने जस्तो छैन र मिल्नु पनि हुँदैन। यो 5 गठबन्धनले त्यो देशलाई र नेपाली जनतालाई सत्यानाश बर्बाद पार्ने हो, देशलाई टाट पल्टाउने हो, यसबाट कोही उपलब्धि पनि छैन, यो मिल्न हुँदैन।
होइन, अब यदि भरतपुर माओवादीले पाएन भने त गठबन्धन नै भत्किने सम्भावना देखिन्छ नि त, यसले त चुनाव नै सर्ने देखिन्छ।
अब माओवादीले यो नेपाल अधिराज्यमा कोही पाउने होइन, उनले गठबन्धनका आडमा केही सिटहरू जित्न खोजेको छ, आफ्ना केही आफ्ना आफन्त प्रचण्डले आफ्ना आफन्तहरूलाई केही सिटमा सत्तामा लाने कोसिस हो।
हेर्नुहोस्,
उसको आफ्नो आधार पनि केही पनि छैन। उसले गोटी खेल्ने हो, गोटी खेल्दा कहाँ पर्छ हो। अब काङ्ग्रेस चितवन यथार्थ भन्ने हो भने काङ्ग्रेसको गढ हो, काङ्ग्रेसले नै पाउनु पर्ने ठाउँ हो। तर प्रचण्डको तिक्रमबाजीले गर्दाखेरि प्रचण्डले आफूतिर तान्न खोजेका छन्।
अब कङ्ग्रेसले पाउने भन्ने विषयमा पनि अब त्यहाँ त माग गरिरहनु भएको छ, तर यदि माथिबाट निर्देशन भयो भने हामी मान्दैनौँ भनिरहँदा यसले त गठबन्धनमा चाहिँ अविश्वास पैदा होला। तपाईँलाई के लाग्छ, कङ्ग्रेस चितवनको निर्णय ठिक हो कि गलत हो?
अब काङ्ग्रेसको पनि जुन पुरानो काङ्ग्रेस थियो त्यो काङ्ग्रेस अहिले हाम्रो देशमा छैन। अहिले देउबा काङ्ग्रेस छ। देउबाको कुनै औचित्य छैन, देउबाको कुनै अडिगै छैन, देउबाको कुनै नीति छैन, देउबाको कुनै सिद्धान्त छैन। देउबाले यो देशका लागि केही गर्लान्, यो जनताका लागि केही गर्लान् भन्ने उनको जनताका, नेपाली जनतालाई आशै छैन। उनले आफ्नो व्यक्तिगत फाइदा र आफ्ना आफन्तका फाइदाका लागि जे पनि गर्न सक्छन्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञानप्रसाद भूषालजी हुनुहुन्थ्यो। सर्वसाधारणको लागि टेलिफोन खुला छ। विशेष गरी पहिलो प्रायोरिटी हामीले भरतपुर चितवन जिल्लाका जनताका निम्ति हामीले छोडेका छौँ। खास गरी उहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। चितवनको राजनीतिले सिङ्गो देशको ध्यान यतिखेर चितवन र भरतपुर महानगरपालिकातिर छ। सिङ्गो गठबन्धनको राजनीति के हुन्छ, एमालेको प्रतिष्ठा पनि यतिखेर चितवनमा एनी how गठबन्धनलाई हराउने, पुनः एकपटक देवी गेवाललाई अगाडि सारेर भए पनि भरतपुरमा चाहिँ बाजी मार्ने दाउमा यसपटक एमालेको दाउपेच देखिन्छ। त्यसैमा चाहिँ गठबन्धनको पनि सागको लडाइँ छ त्यहाँ, प्रचण्डपुत्री रेणु दाहालले टिकट लिने या कङ्ग्रेसले टिकट लिने, यो झुङ्गाको लडाइँबाट चुनाव पर सर्ने त होइन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, हेलो,
नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
नमस्ते। ल खड्काजी यहाँलाई, ल पौडेल सर यहाँलाई स्वागत छ। अब कार्यक्रममा सुरु गरिहालौँ, तपाईँको विचार लिउँ। भरतपुर चितवन यतिखेर सबैको केन्द्रको बिन्दुमा परेको छ। गठबन्धनबाट चाहिँ माओवादीले नछोड्ने, कङ्ग्रेसले यसको विरुद्ध जान खोजिरहेको छ। एकातिर चाहिँ एमाले पनि तयार छ कि गठबन्धनभित्र जोसुकै आए पनि देवी गेवाललाई फेरि उठाएर बाजी मार्ने।
होइन, यी गठबन्धनको दुवैजना नछोड्दा दुवैजना त्यहाँ विफल भएकै राम्रो हुन्छ। त्यहाँका नेपाली जनताले बुझ्नु पर्यो। अब रेणु दाहालले के गरे, कति गरिन्, अथवा यहाँ सत्तामा बसेर दाहालले के गर्नुभयो, देउपाले के गर्नुभयो, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्छ। अब यहाँ अर्थतन्त्र धराप, श्रीलङ्का, नेपाली जनता सोमालिया हुन लागे। अब यहाँ चुनावमा झन् कति यो टाट पल्टाएर के हुन्छ, महँगाई यस्तो छ देशमा। अब चुनाव सकभर नभए हुन्छ, हुन्छ भने राम्रो नयाँ मान्छेहरूलाई दिने अथवा पार्टीकै मान्छेहरू पनि कोही त्यस्तो राम्रो व्यक्ति छ भने नेपाली जनताले सोच्न पर्यो, बुझ्न पर्यो। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीले होइन भने एमाले, काङ्ग्रेस, माओवादी यी 4-5 दलको यो एक वर्षमा त्यो तीन पटकको चुनावमा त्यो ढुवानै खाली गराउनु पर्यो यिनीहरूको, अनि यिनीहरूले चेत पाउँछ। मेरो ख्यालमा चाहिँ नेपाली दाजुभाइहरूले बुझ्न पर्यो। अब सब पछि पछि लागेको छ, यी बिचुला चम्चेहरू, यी झोला बोक्नेहरू सब पछि पछि लागेको छ। के गरेको छ यो देशलाई? कुन अवस्थामा नेपालीहरूको अवस्था के छ, राष्ट्रको कुन सङ्कट छ? अब त्यो एमसिसीले के के नै हुन्छ भन्छ, अहिले तुरुन्तै गर्दैन। एमसिसीले 8-10 वर्ष 15 वर्ष पछि अनि एमसिसीको नतिजा देख्न आउँछ। यो राष्ट्रै मेटिन्छ, भएका जनता नि मर्छन्। मैले त यसरी बुझेको छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार हजुर।
अन्तिम कल एउटा लिन्छौँ, अब कार्यक्रमको अन्त्यमा छौँ हामी र विशेष गरी पछिल्लो समय यो गठबन्धनको सकस यतिखेर सबैभन्दा बढी केन्द्रमा भरतपुर चितवन देखिएको छ, जहाँ प्रचण्ड पुत्री रेणु दाहाल अहिलेको हालको मेयर र त्यसै गरी कङ्ग्रेसभित्र चाहिँ देखिएको विवाद र कङ्ग्रेसले त्यहाँ चाहिँ कुनै पनि हालतमा भरतपुर नछोड्ने अड्डी कसेसँगै यतिखेर देशको समग्र राजनीति र विशेष गरी गठबन्धनको सकस भरतपुर महानगरपालिका परेको छ। प्रचण्डले नछोड्ने र यतिखेर कङ्ग्रेस चितवनले पनि नछोड्ने हो भने यो चुनावको परिस्थितिसँगै मुखमै चुनाव सर्ने हो कि भन्ने देखिन्छ। अन्तिम कलर आजका निम्ति कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
ल अब भरतपुर चितवनतिर चाहिँ गठबन्धन रहने कि नरहने अन्तिम कसरत बाँकी छ। यदि माओवादीले पाएन गठबन्धन फुट्ने पनि देखिन्छ, कङ्ग्रेसले त्यहाँ सहयोग नगर्ने देखाउँछ। भरतपुर प्रतिष्ठाको विषय बनिरहँदा भरतपुरका जनताको चाहना त्यहाँको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन के भरतपुर प्रचण्डको प्यावा हो र?
प्रचण्डको प्यावा होइन त भरतपुर। क्वालिफाइड मान्छेहरू जोसुकै आउनुपर्छ। एमालेको, काङ्ग्रेसको, माओवादीको प्यावा होइन यो राष्ट्र। उनीहरूको परिवारलाई तपाईँको सम्पन्न बनाउन अनि ताँत लागेर उनीहरूलाई मात्रै जिताइरहने, अनि त्यसलाई जिताउनु थियो भने त राजालाई किन हटाएको? राजा त एउटाले खाएको थियो त, अहिले यहाँ हजारौँ राजालाई किन पाल्नु पर्यो हामीले? 57-58 हजार ऋण हाम्रो छाप्लामा किन पुर्याउनु पर्यो? त्यसकारणले प्रचण्डका मान्छे मात्रै कति छन्? 8-9 जना 10 जना प्रचण्डका मान्छे छन्। केपीका त्यति नै, झलेका त्यति नै, माधव नेपालका त्यति नै, शेरबहादुरका त्यति नै। अनि यिनीहरूका परिवारलाई, यिनीहरूका शाखा सन्तान, इष्टमित्र, दाजुभाइलाई मात्रै चाहिँ सम्पन्न गर्ने हो भने किन चुनाव गर्ने? अरबौँ खरबौँ किन खर्च गर्ने? खर्च चुनाव गर्नु हुँदैन, खारेज गर्नुपर्छ प्रत्येक नेपालीले। हामी ऋण बोक्ने, यिनीहरू मस्ती गर्ने, सुविधा खाने किन? तपाईँको यहाँ भ्रष्टाचार गर्ने यिनीहरू चाहिँ अरबौँ अरबौँ जनताले सिकामल नपाउने, चामल नपाएर तपाईँको चाहिँ माथि चाहिँ मोगुमा जनताले चामल पाएको छैन, त्यहाँ भोकै छ। तपाईँको चाहिँ डडेलधुरामा पानी खान नपाएको छ, यिनीहरूले गर्दा होइन, जनता भोक भोकै राखेको। सबैभन्दा धेरै केपीको पालामा तपाईँको मान्छेले आत्महत्या, डिप्रेसन भएको, आत्महत्या गरेको यो 3 वर्षमा तपाईँहरू तथ्याङ्क ल्याउनुहोस् यिनीहरूको, कति मान्छे, कति हजार मान्छे मरेका छन्। अनि यिनीहरूलाई किन दिने? नो भोट। स्वतन्त्र व्यक्ति उठ्नुहोस्, यिनीहरूलाई, यी पार्टीहरूलाई कसैले भोट नदिनुहोस्, म अपिल गर्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वतन्त्र मान्छे उठ्नुहोस्, राम्रा व्यक्ति।
कार्यक्रमको अन्त्यमा हुनुहुन्थ्यो यतिखेर हामीसँग उहाँको नेतृत्वको हामीले कल ल्यायौँ। कार्यक्रमलाई यहीँ बिट मार्छु र विशेष गरी चुनाव हुने नहुने गठबन्धनको चाहिँ भरतपुरले निर्धारण गर्नेछ। यदि गठबन्धनमा सहमति जुटेन, भरतपुर माओवादीले पाएन, सोच्नुहोस् गठबन्धन भत्कियो, चुनाव हुँदैन, परिस्थिति यस्तो देखिन्छ। इगो प्रब्लमले चाहिँ चुनाव पर सर्ने सम्भावना पनि प्रबल देखिरहँदा यतिखेर गठबन्धनभित्र दुवै पक्ष सेक्रिफाई गर्नुपर्ने अवस्थामा छ। प्रचण्ड या त ब्याक हुनुपर्छ या चितवन कङ्ग्रेस ब्याक हुनुपर्छ। दुवैले चाहिँ यो जुङ्गाको लडाइँ गर्ने हो भने यो भनिन्छ नि कहिलेकाहीँ साँडेको जुदाइमा बादशाहको मिचाइ भने जस्तै यो कङ्ग्रेस र माओवादीको लडाइँले चुनाव पर सर्ने सम्भावना प्रबल देखिन्छ। यस्तो परिस्थितिमा के गर्छ गठबन्धनले आगामी 4 गते मात्रै थाहा हुनेछ। तर त्यो बीचमा भरतपुर चितवनमा कङ्ग्रेस भने यतिखेर जब्बर रूपमा अड्डी कसेर खुट्टा जम्माएर यतिखेर बसेको छ कि रेणु दाहाललाई यसपटक नो मेयरको टिकट कङ्ग्रेसले पाउनुपर्छ। अडानको बीचबाट प्रचण्ड र देउवाको बीचमा के सहमति होला, के देउवा तयार होला नि त रेणु दाहाललाई टिकट दिनका निम्ति, त्यसको विरुद्ध चितवन कङ्ग्रेस कसरी प्रस्तुत होला, यस विषयमा आगामी दिनमा पनि चर्चा गर्नेछौँ। त्यसका निम्ति 4 गते मात्रै फाइनलाइज हुनेछ। गठबन्धनभित्र अन्तिम नामावली जब आउनेछ कि कुन कुन क्षेत्र कसले कसले पायो, तालमेल कसरी भयो, त्यसपछि थाहा हुन्छ गठबन्धन रहन्छ या टुट्छ, चुनाव हुन्छ या हुँदैन। त्यस विषयमा आगामी दिनमा चर्चा गरौँला। आजलाई कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।